हेलो सेवा नमस्ते सम्पूर्ण साथीहरुमा स्वागत छ रुबी राई मकबाङ च्यानलमा। साथीहरु आज पनि सधैँ मुकबाङ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ देख्न सक्नुहुन्छ साथीहरु मेरो खानामा यो खाना भइहाल्यो खसीको जाली बोसो, अनि यो खसीकै भुटन, अनि कुखुराको फिला, अनि यो चाहिँ पाङ्ग्रा, कुखुराको पाङ्ग्रा, मुसुरी दाल, अकबरे खोर्सानी, सलाद, पानी। ल साथीहरु, कोही साथीहरु नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। म चाहिँ खाना थालेँ है त साथीहरु, सेलाइसक्यो। सुरुदेखि अन्तिमसम्म हेरेर साथ पनि दिनु होला है साथीहरु। भुटन, मिठो। यो चाहिँ सबै नै स्पाइसी छ साथीहरु, तर पनि टोक्न राखेको। खोर्सानी चाहिँ यति पिसेर हालेको छु साथीहरु, यो तिनटैमा यो हातै पोलिराखेको छ, सुकेको खोर्सानी पिसेर लगाएको। पाङ्रा, साँच्चै हात कस्तो पोल्यो थाहा। फिला, पिरो। पिरो भयो। कस्तो पिरो।
कस्तो गर्मी भयो, पिरो र तातोले। पिरो भयो। खतरा गर्मी भयो। पानी देऊ है। चटनी नै दुःख, कस्तो चाम्रो। मन चाहिँ एकदम पर्छ है साथीहरू।
तर यो चाम्रो कुरा चाहिँ धेरै खानु सक्दिनँ म। पानी पनि मिसियो। अब गर्मी छैन भनौँ भने यता जामिसक्यो बोसो। यो जाते पनि एकदम मिठो छ, तर चल्नी गलो। गर्मी। खाइदिइहालौँ। ओहो। सुकुटी जस्तो भएको छ। चल्ने दुःख। ल साथीहरू, खाना सबै खाइसकेँ, भुटन पनि बोसो पनि खाएँ। अब यो चाहिँ तिनवटा चार पिस रह्यो, एकदम चाम्रो छ क्या, यस्तो खराएको छु हेर्न सक्नुहुन्छ। चल्नी दुख्यो, यति चाहिँ खाइनँ, यसको लागि चाहिँ सरी भन्न चाहेँ। मेरो भिडियो कस्तो राम्रो लाग्यो, कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। एकदम धेरै गर्मी पनि भयो है, मिठो मिठो भयो। अनि यो अब धेरै मेरो शुभचिन्तक भ्युवर्सहरू हुनुहुन्छ, कसरी पच्नुहुन्छ, बिरामी हुनु भएन भन्दै धेरै कमेन्टहरू आउँछ। म एकदम ठिक हुन्छु साथीहरू, म पच्ने सक्छु। अनि म अझै लिने थिएँ हजुरहरूको कमेन्ट, अब एक दुईजनाको चाहिँ कमेन्ट पढ्दा पढ्दा चाहिँ बिरामी हुन्छु कि जस्तो लाग्छ कमेन्टले गर्दा है, नत्र म एकदम ठिक छु, एकदम मजाले पच्छु। ल यतिन्जेलसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु, सरी लिएर आउनेछु। यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। Bye bye.